खाजा धम्माधम के के बन्दैछ, कति पर्सेन्ट काम भयो सर अब अहिलेसम्म, अब र के के बन्ने त्यो बारेमा थोरै जानकारी दिनु न सर।
हाम्रो अब यहाँबाट चाहिँ तपाईँको यो पेरिमिटर बाटो सुरु भयो।
हजुर, यहाँ चाहिँ अब खाजा खाने कार्यक्रम छ।
यो अहिले
खाजा खाने कार्यक्रम हुनाले अब यो लाइनमा बसिराख्नु भएको छ। सबैलाई खाजाको व्यवस्थापन। आजको खाजा चाहिँ अन्डा चिउरा भुजा यस्तो छ तरकारी। ल सबैजना खाजा खाँदै गरेको अवस्था। ल है धम्माधम खाँदै हुनुहुन्छ। यता चिसो बाँध्नु भएको छ। आजको खाजा अन्डा
हातमा चाहिँ
अन्डा।
होइन, हुन्छ।
ल आजको खाजाको व्यवस्थापन यस्तो छ। सबैजना खाइराख्नु भएको छ। ल है खाजा धम्माधम सबैले खाइराख्नु भएको छ।
पार्टी दर्ता भएकोले खुसियालीमा चाहिँ 5 बजे त्यहाँ सानो सेलिब्रेसन, सानो त होइन ठुलै सेलिब्रेसन छ, त्यसमा चाहिँ सबैजना आइदिनु होला है।
सेलिब्रेसनको तयारी।
हजुर, अब एउटा खुसीको कुरा भनौँ न होइन, अब स्वतन्त्र पार्टीले पनि मान्यता पाएर अब प्रमाणपत्र लिएर मेयर साहब फर्किसक्नु भएको छ। अरूतिर पनि सेलिब्रेसनहरू त गरिसक्यो, तर अब हामीले पनि किनभने धरानबाटै जन्मिएको यो एउटा श्रम अभियानले नै सार्थकता पाएको छ। त्यसैले गर्दा यहाँ पनि यसो सेलिब्रेसन गर्ने तयारीमा हुनुहुँदो रहेछ।
5 बजीको कार्यक्रम त।
हजुर, 5 बजीको कार्यक्रम छ। अब अलिकति 5 बजी चाहिँ नहोला, अब त्यति बेलादेखि भेला हुँदै गर्नुपर्छ।
त्यो ज्याकेट चाहिँ
त्यही छ।
ल हवस्, हुन्छ, हवस्।
तारा बहिनीले दिनुहोस् कि।
ल यो ज्येष्ठ नागरिक पार्कको काम चाहिँ अहिले पनि धमाधम भइरहेछ। विभिन्न।
भोलि चाहिँ हाम्रो अफ हो, तर बिहिबार चाहिँ हाम्रो यता अब यो गोर्खा चौतारीको ओपनिङको कारणले गर्दाखेरि बिहिबार सरी बुधबार गोर्खा चौतारीको ओपनिङ हुँदैछ कि, त्यसले गर्दा त्यहाँ त्यो जुन यता बिपी पार्कको अगाडिको ढुङ्गाहरू छ नि, त्यो ढुङ्गा चाहिँ हामीले ल्याउँछौँ। त्यसले गर्दा त्यहाँ चाहिँ अब हाम्रो काम एउटा काम त्यहाँ हुन्छ भोलि बाहिर। अनि यता लोडिङको काम चाहिँ हुँदैन अब एक दुई दिन पछि भएपछि फेरि खबर गर्छौँ। र अब आज हामीले गरेको कामहरूमा तपाईँको यो माटो थुपार्यौँ। अब यहाँ यो माटो चाहिँ अब अलिक दिन घाम लागेपछि चाहिँ हामी यसलाई चाहिँ केलाउँछौँ। केलाउँछौँ भन्नाले पुरा त्यो के अरे चियादानी यस्तो यस्तो गरेर होइन कि अलिक ठुलैमा ढुङ्गाहरू निकाल्ने माटो राख्ने। त्यो माटो चाहिँ के हुन्छ भने मैले बिर्सनु सक्छु कि, त्यही भएर तपाईँहरूलाई पनि भनेको, किनभने मेरोमा एकदम धेरै कुराहरू हुन्छ। यो माटो चाहिँ कहाँ जान्छ भने ऊ त्यो पल्लोपट्टि हाम्रो यो लोटस गार्डनको, लोटस पन्डको, लोटस गार्डनको पानी झर्नेको अगाडिसम्म बनाएको छौँ नि पर, त्यहाँ चाहिँ सम्म एकदम मिलाएर राख्छौँ। मिलाएर पछि त्यसलाई हल्का ट्याम्पिङ गर्छौँ, त्यसपछि त्यो माथि चाहिँ दुबो रोप्छौँ। अनि त्यो दुबो रोपेपछि त्यो दुबोमा चाहिँ बलिङ खेल्ने हो क्या पछि। त्यसले त्यहाँ बनाउँछौँ। त्यसको दाहिने बायाँ चाहिँ फेरि हामी के अरे बेन्चीहरू ऊहरू राख्छौँ क्या। त्यसले गर्दा त्यसको लागि चाहिँ त्यो माटो त्यहाँ जानुको लागि चाहिँ अहिले यहाँ भेला गरेको है। अनि यहाँ तपाईँहरूले देख्नुभयो, ए पहिला आज कामकै कुरा गर्छौँ। अनि आज प्लान्टहरू एक दुईवटा रोप्यौँ। प्लान्टको चाहिँ त्यही ऊ हुन्छ, जस्तो आज हाम्रो ऊ हिरा दिदीले जुन एउटा ल्याइदिनु भयो नि, धुपी कि सल्लाह कि के भन्छ त्यसलाई, सल्लाह, हौ त्यो सल्लाह त्यहाँ रोपेको छौँ। अनि त्यसको जोडी अस्ति आएको रहेछ के, अनि अर्को चाहिँ तल्लोपट्टि रोपेको। त्यसले गर्दा राम्रो राम्रो प्लान्ट आएछ नि, त्यसलाई ठाउँ राख्दै जान्छौँ होइन। भन्दै फेरि तपाईँहरूले ल्याएको प्लान्ट त्यहाँ रहँदाखेरि त्यो चाहिँ नराम्रो होइन है फेरि, मतलब अलिकति ठुल्ठुलोहरूले चाहिँ मिलाउँदै लान्छौँ क्या सुरुमा। अनि त्यस्तै गरेर आज तपाईँहरूले यहाँ खन्नु भएको र तल मिलाउनु भएको हाम्रो स्तम्भको अब मोटामोटी मिलिसक्यो। त्यसलाई अब केही दिन चाहिँ हामी पानीले भिजाएर ट्याम्पिङ गरेपछि त्यो माथि चाहिँ हाम्रो मजाको भुइँमा चाहिँ टाइलिङहरू लाएर अनि त्यो ढुङ्गामा चाहिँ बुट्टा कुद्नु सुरु हुन्छ। अनि पछाडि चाहिँ हामी दाताहरूको नामहरू सुरु हुन्छ त्यहाँ लेख्नु होइन। त्यो नाम चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि तपाईँहरूले नाम लेखाउँदा नम्बर भन्नु हुँदैछ नि होइन, तपाईँको नम्बर, त्यो नम्बर र तपाईँहरूको नाम त्यहाँ बस्छ। अनि तपाईँहरूले कति घन्टा काम गर्यो अनि तपाईँहरूको एड्रेस पनि बस्छ है त्यहाँ। फेरि एकजनाको नाम हुन्छ, फेरि त्यहीँ झगडा हुन्छ कि यो के अरे धरानको हो कि कहाँको हो भनेर। अब ठाउँले त्यो ठाउँ पनि लेखिन्छ, वडा नम्बरहरू के के लेखिन्छ, अनि त्यसपछि तपाईँहरूको आवर लेखिन्छ क्या। त्यसले गर्दाखेरि त्यहाँ अझै धेरै डिटेल अट्ने सम्भावना भयो भने हामी अरू डिटेल पनि राख्छौँ है। त्यसले गर्दा अब त्यो डिटेलहरू के के हुनसक्छ हेरौँला होइन, त्यसको लागि चाहिँ ठाउँ हुन्छ। अनि अब तपाईँको हामीले आज तल पनि समायौँ, यताबाट माटो मिसगिटी निकाल्यौँ। अब त्यो मिसगिटी भएको ठाउँ फेरि हामी अरू चिजले पुर्छौँ कि यहाँको नराम्रो ढुङ्गाहरू प्लस माटोहरूले पुर्दै लिएर चाहिँ त्यो लेयरलाई भर्छौँ होइन। त्यसले गर्दा त्यो ठाउँ पनि मोटामोटी रेडी भएपछि हामी यो भित्र धेरै काम आज पनि भयो, निकै धेरै काम भयो अनि एकदम रफ्तारमा पनि भयो। अब कति बस्दै काम गर्दै हुनुहुन्छ, त्यो बस्नेसँग कुनै लगाम छैन होइन, किनभने काममा आराम गर्दै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एकदम धेरै धेरै काम भयो त्यता पनि। अब यो भएको हाम्रो काम होइन। अब बुधबार हामी के के काम गर्छौँ अलिकति छुट्यो, अलिकति गर्नुहुन्छ। अब पानी रोकिए पनि बुधबार चाहिँ को कसको गमबुट छ होइन, गमबुट लाएर आइदिनुहोस् ल। त्यो दिन चाहिँ बुधबार गमबुटवाला काम छ कि तपाईँको। यदि पानी पऱ्यो अथवा हिलै भयो भने चाहिँ त्यहाँ काम गर्नु मिल्छ, ढुङ्गा हटाउने काम छ। त्यो भनेको यो गहिरामा के तपाईँको यो गहिरामा चाहिँ हामीले अलिअलि ढुङ्गाहरू हटाउनु पर्ने छ। त्यसको लागि चाहिँ गमबुट हुनेहरूले गमबुट लिएर आइदिनु होला। अनि यहाँबाट हाम्रो यो 1,20,000 वाला पेरिमिटर बेन्च 4वटा काम सुरु भइसकेको छ, अर्को 4वटाको पनि अब सुरु हुँदैछ। त्यसले गर्दा 8वटा सुरु भयो। अब तपाईँहरूले चिनेको कसैले चाहिँ 1.20 को दिन्छु भनेर बसिरहनु भएको छ भने उहाँहरूलाई छिटो छिटो भनिदिनु, किनभने हाम्रो अहिले तलको रुखसम्म 28वटा बन्छ, 28वटामा झन्डै झन्डै 60-70% चाहिँ ओगटिसक्नु भएको छ कि। त्यसले गर्दाखेरि त्यहाँबाट उता आउने बेन्चको डिजाइन अलिकति फरक हुन्छ त्यो जमिनले र उसले गर्दाखेरि। त्यसले गर्दा त्यसको लागि तपाईँहरूको चिनेको कसको नाम लेखाउनु भएको छ त्यो भनिदिइहाल्नु। अनि अहिले हामी 7-8 नम्बरसम्म पुगिरहेको छौँ डोनरहरूको त्यो इन्टरेक्ट गर्दै। त्यसले गर्दा 8 नम्बर 9 नम्बर त्यसरी बढ्दै बढ्दै आउँछ र तपाईँहरूको पालो आउँछ है। एकैचोटि पालो चाहिँ हामी जम्प गर्दैनौँ, तर कुन चाहिँ चाहिँ जम्प गर्छौँ भने जसको चाहिँ यो ठुल्ठुलो संरचना छ नि, यो 3 लाखको, 4 लाखको, 5 लाखको, त्यसको लागि चाहिँ हामी जम्प गर्छौँ, किनभने उहाँ ठुलो संरचनाहरूको लागि चाहिँ प्रायोरिटी दिनैपर्ने हुन्छ होइन। अनि गमला पनि झन्डै पुरा हुन आँटिसकेको छ। यो हाम्रो 7,000 7,500 गमला, त्यो गमला चाहिँ यो अहिले पहेँलो रोपेको देख्नुभयो नि, हौ त्यसको उतापट्टि चाहिँ अब गमला बस्ने ठाउँ बन्छ पहिला सुरुमा ड्याम ड्याम, त्यो ठाउँ बनेपछि त्यहाँ चाहिँ तपाईँको अनि त्यो गमला बस्छ। अब अहिले नै यसो याद गर्नुहोस्, त्यो गमला चाहिँ तपाईँको यति यति हाम्रो कम्मर हाइट आउँछ, अनि 2.5 फिट ठुलो छ, चौडा ठुलो ठुलो छ क्या। हामी त्यो 4-5 जना लाग्छ बोक्नुको लागि, त्यही भएर हामी बनायो भने त्यहीँ राखेर बनाउँछौँ भन्ने कुरा भइरहेछ क्या, भरे बोक्नु सकेन भने होइन। अनि त्यहाँ चाहिँ अब तपाईँको यतापट्टिबाट चाहिँ यो पेरिमिटर बाटो लहरै जान्छ, त्यसको उतापट्टि अघि तपाईँहरूले माटो दिनुभयो नि, त्यहाँ चाहिँ तपाईँको मिनी गल्फ बन्छ। मिनी गल्फ भनेको चाहिँ तपाईँको गल्फ जस्तै खेल्ने हो, तर सार सार हान्ने होइन, यसरी टुकु टुकु खेल्ने हुन्छ। 9वटा होल भएकोहरू हुन्छ क्या त्यहाँ। त्यो मिनी गल्फको यतापट्टि अब यो बाटो जान्छ, मजाले बाटो होइन, बाटोको दाहिनेपट्टि चाहिँ त्यो गमला बस्छ, लहर यसरी एक स्टेप स्टेप झर्दै झर्दै बस्छ। अब इमेजिन गर्नुहोस् त्यहाँ 12वटै कतिवटा गमला बस्छ होला, 12वटा गमला 10वटा गमला बस्छ त्यहाँ चाहिँ तपाईँको। अनि बगनबेली लहरै हुन्छ कि सबै तपाईँको। त्यसले गर्दा अब त्यहाँको सुन्दरता सम्झिनु, लङ्गी चङ्गी बगनबेली हुन्छ। अनि त्यहाँबाट ठक्क त्यो बाटो हिँड्दै जाँदाखेरि होइन कस्तो आनन्द हुन्छ होला। अनि त्यहाँ एउटा गमला कसले भन्नुभयो सेतो फुल राख्ने भनेर, ए हौ त्यस्तो कुरा चाहिँ मलाई त्यो बेला सम्झाउनुहोस् है, किनभने भरे फेरि त्यो थाहा हुँदैन।
मैले
त्यहाँ जाने चाहिँ बगनबेली मात्र है फेरि जाने चाहिँ है। अनि बगनबेली हामी भर्सक भयो भने ठुल्ठुलै 5-6 हजार पर्ने बगनबेली नै उठाउने चाहिँ कोसिस गर्छौँ। 5-6 हजार भनेर अलिकति कममा दिन्छ किन्दाखेरि, र त्यो पनि उठाउने कोसिस गर्दैछौँ है। अनि अरू चाहिँ अब तपाईँको हाम्रो काममा चाहिँ सानोतिनो कामहरू दाहिने बायाँ गर्दै जाँदाखेरि अरू के के बन्दै जान्छ त्यो पनि हुन्छ। प्लान्टहरू अब देख्नुभयो होला आज ल्याएको होइन, उहाँ दिदीकोमा ल्याएको त्यस्तो प्लान्टहरू गमलामा ठुल्ठुलो प्लान्ट छ भने त्यो चाहिँ हामीलाई भनिदिनुहोस् होइन, अनि हामी तपाईँहरूलाई ल्याएपछि त्यसलाई मजाले राख्छौँ। अनि यो गमलामा हुने ठुल्ठुलो प्लान्टहरू अझै थुप्रै जान्छ, यहाँ एकदम धेरै जान्छ है, त्यो छ। र अब अरू यहाँको नयाँ कुराहरू जोड्दै जाँदा चाहिँ अब तपाईँहरूको आवर काम गरेको आवर पनि क्यालकुलेटिङ हुँदैछ, त्यसले गर्दा त्यसको लागि अब क्यालकुलेटिङ भइसकेपछि आइडी कार्ड पनि आउँछ है, आइडी कार्ड पनि आउँछ। अनि आइडी कार्ड हस्तान्तरण चाहिँ हामी तपाईँहरूलाई ल खाजा खाँदाखेरि तपाईँको आयो भने यसो खुसु खुसु दिँदैनौँ कि, एउटा समारोह जस्तो बनाएर पालै पिलो दिन्छौँ है यहीँ। ल अरू चाहिँ अब त्यति नै आजको कुरा। बुधबारको लागि चाहिँ अब एकदम तयारी भएर आउनुहोस्, गम्बुट भएकोहरू अलिक धेरै आउनुहोस् है, अनि नभएको आउने, गम्बुट भएको चाहिँ लिएर आउने, नभएकोहरूको लागि अरू काम छ। ल यहाँ एकछिन एकछिन एउटा नोटिस, ए भरे सेलिब्रेसन ग्रिन टीमा हो कि, ग्रिन टीमा चाहिँ हाम्रो यो पार्टी दर्ता भएकोले खुसियालीमा चाहिँ 5 बजे त्यहाँ सानो सेलिब्रेसन, सानो त होइन ठुलै सेलिब्रेसन छ, त्यसमा चाहिँ सबैजना आइदिनु होला है।
खदामालाहरू लिएर आउँ है सबैजना।
खदा मालाहरू लिएर ल राम्रो काम भयो, भरे ग्रिन टीमा भेटौँ है। ल धन्यवाद।
त्यो सेलिब्रेसनको तयारी
हजुर, अब एउटा खुसीको कुरा भनौँ न होइन, अब स्वतन्त्र पार्टीले पनि मान्यता पाएर अब प्रमाणपत्र लिएर मेयर साहब फर्किसक्नु भएको छ। अरूतिर पनि सेलिब्रेसनहरू त गरिसक्यो, तर अब हामीले पनि किनभने धरानबाटै जन्मिएको यो एउटा श्रम अभियानले नै सार्थकता पाएको छ, त्यसैले गर्दा यहाँ पनि यसो सेलिब्रेसन गर्ने तयारीमा हुनुहुँदो रहेछ।
5 बजेको कार्यक्रम त।
हजुर, 5 बजीको कार्यक्रम छ। अब अलिकति 5 बजी चाहिँ नहोला, अब त्यति बेलादेखि भेला हुँदै गर्नुपर्छ।
त्यो ज्याकेट चाहिँ ऊ
त्यही छ।
ल हवस्, हुन्छ, हवस्।
तारा बहिनीलाई दिनुहोस् कि।
के के बन्दैछ, कति पर्सेन्ट काम भयो सर अब अहिलेसम्म, अब र के के बन्ने त्यो बारेमा थोरै जानकारी दिनु न सर।
ए हाम्रो अब यहाँबाट चाहिँ तपाईँको यो पेरिमिटर बाटो सुरु भयो, यो अहिले 4वटा बन्दैछ, अब अर्को 4वटा पनि रेडी भइसकेको छ।
हजुर हजुर,
अनि तपाईँको तल हाम्रो त्यही संरचना बन्ने एरियाहरू चाहिँ अझै मिलाउँदैछौँ, बनाउँदैछौँ। अनि हामीलाई चाहिने जस्तो मिसगिटीहरू पनि ठाउँ ठाउँबाट खनेर निकाल्दैछौँ होइन। त्यसले गर्दाखेरि तपाईँको अहिले अब संरचनाको लागि चाहिँ तयारी हुँदैछ तल चाहिँ। यता चाहिँ अब यो बन्यो भनौँ, यो पनि संरचना हो यिनीहरू पनि, यिनीहरू चाहिँ सुरु भयो भनौँ न।
हो हो। अरू चाहिँ के के बन्छ सर यो अलिक हेर्न लायक हुने?
ए अहिले त्यो होइन यस्तो छ, त्यो त तपाईँको अस्ति पनि मैले भन्दै आएको छु। अब हाम्रो जस्तो उहाँलाई खेल खेल्ने ठाउँ होइन, अनि आराम गर्ने ठाउँ, अनि तपाईँको यसो एक्सर्साइज गर्ने ठाउँहरू बन्ने चाहिँ। र त्यो चाहिँ जस्तो तपाईँको हाम्रो अहिले चाहिँ त्यो राख्नुको लागि चाहिँ ठाउँहरू बनाउँदैछौँ कि अझै पनि तपाईँको ठाउँ ठाउँ बनाउँदै लाँदैछौँ।
यसको लागि अहिले कस्तो सहयोग जुटाएरै काम भइरहेछ सर?
सबै सहयोगमै हो तपाईँको। हाम्रो डोनेसन गर्ने दाताहरू आउँदै हुनुहुन्छ, दिनुहुन्छ होइन। कतिजना यहीँ आउनुहुन्छ, कतिजना फोनबाट कन्ट्याक्ट गरेर दिनुहुँदैछ। हाम्रो यता कमिटीमा चाहिँ कन्ट्याक्ट गरेर दिँदै पनि हुनुहुन्छ, त्यसरी गर्दै हुनुहुन्छ।
हजुर, ल हुन्छ गोपाल सर, धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
र उहाँ हुनुहुन्थ्यो गोपाल राई, यहाँको विशेष गरेर यो डिजाइन, यहाँको सबै काम चाहिँ उहाँले हेरिराख्नु भएको छ। र यो ज्येष्ठ नागरिक पार्क
अघि त्यस्तो लाइन त कति लाइन।
र ल यसरी विभिन्न संरचनाहरू बनिरहेको छ ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ यो श्रमदान मार्फतै। र यहाँ सहयोग पनि आउने क्रम जारी नै छ। सहयोग आएकै हुनाले त्यही अनुसार यहाँ काम भइरहेछ। त्यही सहयोगले, यो जनताको सहयोगले यसरी बनिरहेको हो काम। लु है, सबै दिदीबहिनीहरू काम गरिराख्नु भएको छ। र यसरी यो ढुङ्गा पनि यसरी ठडिएको छ। र यसरी विभिन्न किसिमका संरचनाहरू बनिरहेको अवस्था छ। र यसरी हल्का नेरो नेरो आइसकेको अवस्था छ। यो ज्येष्ठ नागरिक पार्कको चाहिँ यस्तो छ अवस्था अहिले।
यो चाहिँ जस्तो नेचुरल छ त्यस्तैमा चाहिँ उतार्ने प्रयास हुँदैछ। ल अब चाहिँ यहाँनिरको आजको श्रमदान चाहिँ सकिसकेको अवस्था, यहाँ पखाल पुखल गर्दै गरेको अवस्था।
ऊ त फेरि घरको भाँडामा साझा कि म।